हेलो हाई साथीहरू, नमस्ते, welcome back to my channel. आज चाहिँ भिडियो बनाउँछु भन्दा भन्दै पनि कति बेला भइसकेछ। मेरो आज तेल निक्लिरहेको छ यहाँनिर होइन। क्याम्पिङ जाने भनेर रहर गरिहाल्यो। ए के बोक्नु भएको भेना, के बोक्नु भएको?
आमा गरम गयो चुला
ए खै लु भेनाजुको बिजोग रहर गर्नुहुन्छ।
हेभी
भिनाजुको र मेरो चाहिँ हालत यस्तो छ होइन। भिनाजुको त्यस्तो हालत छ भने मेरो यहाँनिर कतै खाली छैन, यहाँ खिचिदिने मान्छे नभएर मात्रै जानु रहर गरिहाल्यो गोठामा बस्नुलाई। नेपालतिर गोठामा बस्नुहुन्न, ए गोठामा बस्ने भन्छ, तर यहाँ चाहिँ भने हेर्नु न, राम्रो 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 भएन। लु बिस्तारै राख्नु है, त्यो छचल्किन्छ फेरि। ल उडाइहाल्यो नि त्यो टिप्पो यस्तो रहर गर्नुभयो। ल उडायो त्यो मुनि, आमामा उडाउनै लाग्यो। ल
63 पाउन्ड
आइआइआई भेनाजुको र मेरो त आज तेलै निक्लेको छ, के गर्नु र। यहाँ हेर्नु ल
कोकै खुसी त भिडियो त
हजुरहरूले मलाई विश्वास गर्नु न ल। यहाँ हेर्नु बिजोग क्याम्पिङ जानु भनेको not a joke क्या।
ल है। तपाईँहरूको दिदी पनि
हेर्नु अनि घरमा केही हुन्न होइन साथीहरू, अब घरमा केही हुन्न सबै किनेको भरमा।
ऊ माउन्टेन वाट हाउसमा हो। आमा
अनि यसरी चाहिँ गरो, यो चाहिँ टेबल लिएको क्या, टेबल अब हुँदैन होइन।
यो के हो? यो पातलो रोटी जस्तै छ त। ए फोल्टेबल
अनि यसरी गरेर यसरी ल्याएको छु। आज त यति नै हैरान हैरान हैरान। अब खानु पनि त जानु पऱ्यो होइन होइन।
खानु पर्यो नि।
घर जाने बित्तिकै टाप बस्ने बेला भइगयो नि अब।
ल है त काम अब
ड्युटी पनि जानुपर्ने, यस्तो उठेछ त। ल हल्का खाजा खाएर जानुपर्ने हो भने।
कुन खाने हो? कुन खाने? त्यो खानुपर्छ अब।
बिचमा चाहिँ हुन्छ क्या। कति धेरै आइस टिकटकलाई खिच्नु नि छुक्का। आमा कति धेरै आइस क्या। आमा यस्तो रस भयो साथीहरू, यस्तो रस, कपाल पनि यस्तो भएको हेर्नु न। अब यिनीहरूले कतै नभएको क्याम्पिङ जानुपर्ने भन्नुहुन्छ होला होइन साथीहरूले, तर कस्तो हुन्छ भन्नु न, कस्तो हुन्छ भने क्याम्पिङ जानु पनि अब यहाँ चाहिँ अब हेर्नुहोस् न, जा नजा ड्युटी जा आइज बस न त बरन्डा भएको घर न त छत भएको घर होइन साथीहरू। अनि घुमुक्क परेको सानो पुड्के डल्ला घर। अनि त्यो डल्ला घरमा बस्दा बस्दा सफोकेसन, ड्युटी जा आइज, अनि कति बस्नु त्यो डल्ले घरमा, न त छत छ न त बरन्डा छ। गर्मी महिनामा निक्लिने हावा खाने ठाउँ पनि त हुन्न। अनि यसो घरदेखि बाहिर जानुपर्ने, अनि घरदेखि बाहिर गइसकेपछि त सानो गोठहरू किन्नु पाउँछ यहाँ होइन। सानो सानो गोठहरू किनेर लानुपर्ने हुन्छ नि त उहाँ गएर बस्नुलाई। गर्मी हुन्छ त्यही पनि खुला आकाशमुनि मात्रै भए पनि बस्नु भएन। सानो सानो प्लास्टिकको गोठहरू के बुझ्नुभयो होला नि हजुरहरूले होइन। सानो प्लास्टिकको गोठहरू किन्नु पाइन्छ। अन्त प्लास्टिकको गोठ हत्तपत्त हत्तपत्त ड्युटी अन हुँदा हुँदै पनि भिनाजुले ड्युटी सक्नु बित्तिकै रस रस रस। अब यहाँनिर पहिलेदेखि नै किनिराख्ने ओर्ने पनि हुँदैन। किन हुँदैन त्यो त हजुरहरूले बुझ्नुहोस् न होइन। यहाँनिर अब जति ड्युटी गऱ्यो त्यति पारिश्रमिक पाइने ठाउँ। अनि अब नेपाल जस्तो टनमन आफ्नै घरको ढिकुटी बनाएर राखेको हुँदैन नि त अन्नपात हर चिज। यहाँ त हप्तामा कमायो हप्तामै पुऱ्याउनु पर्ने हुन्छ। त्यसले गर्दा किनेर पहिले नै राख्नुलाई पनि चाँजो बाँझो गर्नुलाई पनि त्यही त हो। अब उनीहरूले ल है तेरो यस्तो समस्या छ भनेर अगाडि पैसा दिँदैन होइन। अनि त्यसले गर्दाखेरि जहिले पनि यसरी रस हुने कारण चाहिँ त्यो हो। अनि अब कथा व्यथा भनेको मेरो मात्रै होइन, यो जति पनि परदेशिएर बस्नुहुने जति सबैको कथा व्यथा चाहिँ यस्तै हुन्छ होइन। त्यसले गर्दा हामी पनि प्लास्टिकको गोठसोठ किनेर अब फर्किँदैछौँ त आज है। आजको सुन्दर दृश्य। अनि अब गोठहरू टाँगेर बस्नुपर्ने हुन्छ क्या साथीहरू। त्यहाँ पनि फेरि अब जता पाए त्यतै टाँगेर बस्नु नमिल्ने, उनीहरूले यो ठाउँमा चाहिँ बस है भनेको ठाउँमा चाहिँ फेरि गएर बस्नुपर्ने क्या हामी पनि।
48 पाउन्ड
एकजनाको चाहिँ 48 पाउन्ड तिरेर एउटा टेन्टको त्यति तिरेर जानुपर्ने।
होइन, एउटा टेन्टको टाङ्नेको चाहिँ अचम्म।
अनि त्यसरी जानुपर्ने अचम्मै। अब त्यसरी नजाउँ, अब यस्तो खुल्ला ठाउँ छ बेलायतमा, जताततै फराकिलो ठाउँ। तर फराकिलो ठाउँ भयो भन्दैमा हामीले टसक्क गएर बसिहाल्न नि नमिल्ने है। यहाँ त अब अनुमति लिनुपर्ने नि त। त्यस्तोले गर्दाखेरि अब हामी पनि रहर गरिहाल्यौँ। अब जाने भनेको वर्षमा एकचोटि यसरी घाम लाग्दाखेरि जाने। अनि जाडो महिनामा जाउँ त कता जाउँ, चिसोले कठ्याङ्ग्रिने मुटु नै कमाउने जाडो हुन्छ होइन। अनि त्यसरी गएर बस्ने त कुनै अब हुनै हुँदैन नि त, वातावरणै हुँदैन। गइहाले पनि त लत्ता कपडा कसरी बोक्नु जाडो महिनामा होइन। त्यसले गर्दाखेरि हामी पनि जाँदैछौँ। ल अन्धवेमा जाँदा जाँदै ट्राफिक लाइट लाग्यो। अनि अब चाहिँ घर पुगेपछि देखाउँछु। ल्याइसक्नुभयो होइन?
अझै छ नि तेरिका वन भात खान जानु पनि नेपालमा त वन भात हो नि त यो त।
वन भात खान जानु। फाइनली साथीहरू घर आइपुग्यौँ होइन। अनि यहाँ घरको माहौल चाहिँ के कस्तो रहेछ हेरौँ है। के छ हौ घरबेटी हामीहरूको हाल खबर? क्या हे
मासु पाक्दैछ हौ, मासु।
के रे बाहिर पकाएको?
दसैँ आएको छ, दसैँ दसैँ हो दसैँ।
के हो यस्तो यो?
बोसो बिना दसैँ
आमामा के भइरहेको? बोसो बिनाको? अच्छा के यी क्या हे साँच्चै बोसो रहेनछ त।
बोसो असर गर्छ भनेर
लु नगर है, यो के भएर यस्तो भएको? के भएर साँच्चै यो बोसो बिनाको?
होइन, बोसो बिना के हो त सुँगुरै बोसो बिना
झिङ्गा बसिरहेछ हरियो। आमामामा
कसले लाने कि सुँगुरो बनाएर यो लाने भनेछन्।
होइन, छानेको बलियो
यो त सुटीकै साह्रो भएछ।
होइन, त्यति साह्रो हुँदैन होला भनेको, यो बोसो रहन्छ क्या
अनि यस्तो पनि हुँदो रहेछ होइन साथीहरू, बोसो बिनाको के ल।
यो ठ्याक्कै खसीको यो शिशिरले खसी खान्छ नि त उसले, अनि खसीको उसले रोजेको ठ्याक्कै छाला मात्रै।
आमामामा आमामामा लु नगर्नु लु राम्रो लु।
होइन, म त केटाहरूलाई अस्ट्रेलिया गएको।
आज त हेर्नु त साथीहरू यस्तो रहेछ। ऊ पारा भइहालेछ नि त।
होइन,
दसैँ आयो खाउला पिउला
होइन, यो क्याम्पिङ जाने भनेर आज अलिअलि यसो
कसरी आइपुगेको त नि अहिले?
कहाँबाट ल्याउला चोरी ल्याउला धत्तापी म छुट्टै बसौँला भनेर
क्याम्पिङको लागि अहिले डेमो के हल्का यही कराई डेमोमा लाने
क्या। भेना यहाँ, भेना यहाँ आउनु न, तपाईँ कुरै बुझ्नुहुन्न क्या।
बोसोहरूले फाइदा गर्दैन भनेर बोसो बिना, म बोसो बिना कि।
यहाँ दसैँ आयो खाउला पिउला कहाँबाट ल्याउला चोरी ल्याउला धत्तापी छुट्टै बसौँला अरे हेर्दैन त।
यो त
झन् यसो गरी गरी देखाउँछु, हेर्दैन त।
उहिले हामी थुप्रो केटाकेटी हुँदा लाउँथ्यौँ यस्तो कुराहरू।
घडी है, घडी है यो चाहिँ नि।
होइन, स्टेनलेस नै ल्याउनु यो हो तपाईँहरूको।
यो गर्दै देखाएको हेर्दैन त।
तपाईँ कसो ल्याउनु
म त 150को लिएको।
केटाकेटीको ल्याएको छैन यिनीहरूले।
अनि डबल भयो, डबल 2 पर्सेन्टको कि टु म्यानको
के डबल? होइन होइन,
कुनबाट लिएको? ट्रेसपासको के को?
होइन उको माउन्टेन।
माउन्टेन
त्यो त यो म चाहिँ अलिक कमसम्म आउँदैन
त्यो किन्दा त यहाँ ढिलो भयो। यो घडीको यो क्लिप खोल्नु गयौँ भएन, फेरि ठुलो खोलिदिएछ।
49को।
अनि फेरि अर्को पल्ट खोल्नु जाँदा ठिक्कको बनाइदियो होइन। अहिले चाहिँ
कति बेला खाने हो?
हजुर, तपाईँ कसरी यहाँ पनि गर्ने गाडी
मान्छेले पनि
ए बोसो बेगर पो आएछ टेबल त दाइ।
होइन, यस्तो बोसो बिनाको यति साह्रो बोसो बिनाको हुन्छ भने खाँदैन।
मासु चाहिँ वाउ भएको छ है।
होइन, तिमीले थाहा पाउँछ नि त, यो त भन्नुपर्छ नि।
सुँगुरको मासु
हेर्दाखेरि वाउ छ, खाँदा कस्तो हुने हो।
चार बस्यो भने त्यसलाई भन्नुपर्छ
खाँदा पनि पक्कै राम्रै हुन्छ होला। वाउ
फ्याटी
होइन
सुँगुर रक्ती हालेर होइन
आयो
होइन, ठक्क तिनीहरू थाहा हुन्छ।
दिदी?
रक्ती हालेको त फेरि अर्ग्यानिक, प्योर
होइन,
एक महिना अगाडि फ्याटी बनाइदियो भन्यो भने बोसोको डल्ला बनाइदिन्छ त्यसले।
अर्ग्यानिक हुन्छ नि त।
बोसोको डल्ला थिएछ नि, ल्याएन।
गाउँघरको स्टाइल।
यो चाहिँ
यो त अनि डबल लेयर, यो वाटर प्रुफ, यिनीहरू होइन अरू वाटर प्रुफ।
Double layer.
यस्तो लेख
गर्मीमा
यहाँ तयारी पनि छ है हाम्रो यो।
होइन, फेरि फेरि गइन्छ भनेर अलिक राम्रै
कहाँ कहाँको यो
पछि
लेख।
उस हो?
पछिलाई ठिकै हुन्छ, तर होइन
अब त्यो नखोलेको भएदेखि
लु कति लाने हो त्यो हामी त जान्यौँ न है गौतम र यो पनि अलमल्ल पर्यो।
ऊ गर
के
कस्तो कति कति
उता लानुलाई कति हो, के गर्ने हो?
होइन,
कतिको यो जम्मा हाम्रो
सिला पार्नु पर्ने।
यो त
100 कति भयो?
100 कति भयो भने यो 120 कि कतिको।
कतिको यो 85 कति
अझै मेरो त उस
यो कतिको भनेको यो चाहिँ
300को 4 भाग लगाउँदा कति पर्यो?
हाम्रो त डबल हो, जेनितको चाहिँ सिङ्गल हो क्या।
ए
चार पनि बढी हो।
4 भाग
हाम्रो पनि टेन्ट सिङ्गल हो नि, ए डबल नै हो नि, जेनितको चाहिँ सिङ्गल हो क्या।
होइन, डबल त डबल, यसो डबल लेयर
र त डबल लेयर नै हो, यो डबल लेयरै हो,
यो चाहिँ कतिको लिएको भइहाल्छ।
मासु चाहिँ खतरा यहाँ पुरै अर्ग्यानिक पाक्दैछ है।
जेनितकोमा चाहिँ सिङ्गल लेयर हो।
यसरी
मैले पनि यस्तो ल्याउनु आँटेको थिएँ, यसले त लिएछ रहेछ नि त।
रक्ती हालिसक्नु भएको छ। आज यहाँ हाम्रो दिदीको रेसिपी हो।
यस्तो ल्याउनु आँटेको थिएँ कि
लिएको नि हामीले, त्यति भए हुन्छ।
ओछ्याले होइन त यो।
कुन
यो
मैले चाहिँ उ ल्याएँ क्या फेरि त्यो पिकनिक म्याट लिएको छु कि।
एउटा भए हुन्छ होला है,
यो डबल स्किन के
एउटा भए अटिहाल्यो।
यहाँ पनि छ रेडमी।
डबल
डबल लेयर नै हो नि त्यो हाम्रोहरू पनि, जेनितको चाहिँ सिङ्गल लेयरको ल्याएको।
डबल त्यो त यो अलिकति यो पनि थियो कि टिकटमा पनि उमा पनि माउन्टेनमा, तर अलिक ठुलो
दिदी आज काम छैन?
आज छुट्टी छ नि।
15% सेल फेरि
अनि यहाँ भेनाले मलाई त अर्को तार सुत्नु नदिएर अनि यहाँ नुहाइवरी जानु पर्यो भनेको पानी नभएर मुख पनि त्यो के भन्छ, किन पानी नआएको छ
100को
त्यो
आज?
माउन्टेनमा हेर्नु भयो।
अघि के गरेको
बेला भयो लु
त्यो
माउन्टेनमा
हामीले घुमाऊ।
उसले पो गरेको म त।
त टेबल किनेको, फोल्डिङ टेबल दिएको
ऊ कत्रो बिरालो गौ त, आमा कत्रो बिरालो
त्यो सानो थियो, त्यो त पछि हेरौँ न भनेर।
होस् न है बिरालो सिरालो चाम्पे।
त्यो सिटिङमा दिदी खिच उ गर्नु।
गयो पर गयो गेटबाट।
फेरि आफै सम्झे के यो लिएरै जाने हो,
ल हेर्नु है साथीहरू, यहाँ हाम्रो चाहिँ क्याम्पिङ ट्रिपको लागि चाहिँ सपिङको लागि हिँडेको।
के यो लिएरै जाने हो त?
आयो हाँस पनि उठ्दैछ यहाँनिर।
पर्स खुल्लै रहेछ, कसको
मेरो
पर्स खुल्लै छ। अब हामी यता माउन्टेन आएर
सपना सपना।
के झिमल झिमल हो कि म त कहाँ हो कि होइन, के हुस्सु लागेको कहाँ यहाँ लेख्छ, यहाँ पार्किङमा राखेको गाडी
ल साथीहरू, हामी चाहिँ क्याम्पिङ जानुपर्ने, अनि त्यसको लागि सपिङमा बोरा लिएर हिँडेको। हेर्नु न यहाँ हँसाउँछन् अनि हाँस्दै हाँस्दै हाँस उठेर आयो झन्डै मरे।
बसी एकछिन बसेर रमाइलो त गर्नु परेन क्या भन्नु, रमाइलो
यतैबाट जाँदा हुन्छ।
हुन्छ।
बच्चाहरूको लागि। यहाँ त पार्कमा एक्सर्साइज गर्ने ठाउँ पो राखिदिएको हुन्छ त। अरू ठाउँमा त
यो लकडी पनि कति साह्रो उ गरेको क्या।
यो चाहिँ बच्चा
आमामा, यो लकडी कति साह्रो चिल्लो।
सानोमा जेनी, सानो जेनी हुँदा लगिन्थ्यो।
राम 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 राम। ए लकडीहरू।
अलिक ठुलो भएपछि चाहिँ मान्नु छैन।
ए ल यी साथीहरू हेर्नु है क्याम्पिङको लागि यस्तो।
फुटबल बुटहरू त्यहाँ कालो ब्यागमा बनाएर
क्या यो कुसन फेरि कति सस्तो नि त।